नमस्कार, मेरो नाम दिलमाया बर्ताैला, कुमरोज गाविस। म स्वयंसेविका काम गरेको 45 सालदेखिको आजसम्म पनि मैले स्वयंसेविका काम गरिरहेको छु। स्वयंसेविका काम गर्दा गर्दै नेपाल प्रतिष्ठानले चाहिँ हामीलाई जैविक औषधि प्रकृतिको कुराहरू चाहिँ सिकाइदिनु भयो। त्यसमा मैले गाउँघर समुदायमा ल्याएर फैलाइदिएँ र मलाई भनौँ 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 लाग्यो। मैले गरेका कामहरू देखाउन मन लाग्यो अनि उहाँहरूलाई पनि मैले यो काम गरेँ भनेर पनि देखाएँ, गाउँघरलाई पनि भनेँ, गाउँघरलाई पनि सिकाएँ। योभन्दा अगाडि आमा समूहको बैठकमा पनि यिनै कुराहरू राखेर आमा, बालबालिका, गर्भवतीको स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। मैले भन्दा कसैले पनि सुनेका थिएनन्, आएर हेरेका थिए कस्तो औषधि हालेर भनेर दुई चारजनाले चाहिँ सिकेर बना पनि थिए। अहिले सबैजनाले 20 जनालाई सिकाउने भन्ने ठाउँमा अहिले 60 जनाले सिक्न पाए। सबैजना तयारीमा बसिरहेछन्, त्यही खुसी छु म। हाम्रो जैविक औषधि हो। यसमा चाहिँ खुर्सानी, बगाइनोको दाना, सिस्नो, तितेपाती, निमपत्ता, असुरो अनि पिना अनि लसुन, प्याज, अदुवा, यी हरेक किसिमले चाहिँ यो जैविक औषधि बनाएको हो। आफूलाई चाहिने किराहरू चाहिँ मर्दैन। भ्याकुतो, गड्यौला, गङ्गटा, यस्ता माकुरोहरू यसले मर्दैन। भुसुना अथवा लाप्से किराहरू, धानको बाला कुबो गबाराहरू, अब धान सुकाउने, निस्किँदाखेरि सुकाउने किराहरूलाई चाहिँ यसले नष्ट गरिदिन्छ। त्यो विषहरू प्रयोग गर्दाखेरि हामीलाई मुटु, कलेजो, किडनी, मानसिकमा धेरै असर पर्ने थियो र जस्तो क्यान्सर रोगहरू जस्तै र छालामा हुने दादहरू, छालामा फुस्रा दादहरू, छाला रोगीहरू हुने देखाउँथ्यो। रसायनीमा गर्दाखेरि हामीले मास्क लगाउने, टोपी लगाउने, हातमा पन्जा लगाउने, रेनकोट लगाउने, गोडामा चाहिँ बुट जुत्ता लगाउने, त्यस्तो तरिकाले चाहिँ प्रयोग गर्यो भने हाम्रो शरीरमा चाहिँ बाधा पुग्दैन होला। अब चाहिँ हाम्रो समुदायमा बालबालिका, आमा बुवाहरू रोगबाट पीडित पनि हुँदैनन् होला, त्यो धेरै आशा राखिरहेको छु।